हिलो माटो र होइन अनि हिउँमा चाहिँ फोर व्हिल फोलो त्यो हुँदो रहेछ क्या। फेरि एउटा इगिली यसरी हालेछ, के भन्ने क्या, कत्रो खोल्सो रहेछ यहाँ हेर्नु त, हेर्नु नि है,
हुँदैन नि छोरो, यो खोल्साहरू जानु
कहाँ छैन नि, ऊ भड्काएर मात्रै छ।
बाटै छैन।
होइन पुरै बगाएको छ के।
जाउँ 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 जाउँ, गयो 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 गयो।
बर्सात भएको छ, बर्सात यो कार्तिकको आदि आदि भएको छ होइन। र भर्खरै तिहार छठ सम्पूर्ण सकाइएको छ चाडपर्वहरू। र भनौँ न अब हालसालै हिउँपात भएको छ हाम्रो मनाङ मुस्ताङ हिमाली भेगहरूमा, जति पनि हिमाली भेगहरू छन्। र हेटौँडाबाट काठमाडौँ जाँदैछु म। र अब सायद मैले छठको, किनभने यो छठ पछिको next day next day next day कति दिनपछि आज म काठमाडौँ जाँदैछु। र भनौँ न विशेष कारण, अब विशेष भन्दाखेरि पनि एउटा दुःखद कारण भनौँ न, अब हजुरबा अलिकति सिरियस नै हुनुहुन्छ मेरो होइन। त्यो हुनाले गर्दाखेरि अब हजुरबा को अन्तिम अन्तिम क्षण हुन लागेको छ होइन, हुँदै हुनुहुन्छ। अब सम्पूर्ण अङ्कलहरू चाहिँ घरमा गएर बस्नुभएको छ हिजोदेखिबाट, हिजो अस्तिदेखिबाट भनौँ न। म अब हिजो आउने भनेको फेरि सानो यता हेटौँडामा पनि अलिकति मिलाउनु पर्ने हुन्छ। अब उता गइएपछि फेरि 12-15 दिन उतै गाउँमै बस्नुपर्ने हुन्छ होइन। त्यस कारणले गर्दाखेरि र जाडो लागिसकेको छ होइन, जाडो त अभियसली अब हुने समय भइ नै हाल्यो भने हाम्रो यात्रा चाहिँ अब यो त्रिभुवन हाइवे, यो देशको सबैभन्दा पुरानो हाइवे हुँदै हुँदै अनि हामी काठमाडौँतर्फको यात्रामा अगाडि बढ्दैछौँ, भैँसे भीमफेदी हुँदै। र एकदम अब यो भनौँ न पानी परिसकेपछि एकदम डल भ्यू आउँछ, खासै त्यस्तो भ्यू त त्यस्तो राम्रो आउँदैन र अलिकति रिस्की पनि हुन्छ। सेफ्टी अपनाएर अनि हामी अगाडि बढ्छौँ पक्कै पनि। भीमफेदी बजार भनौँ न देशको एक किसिमले भन्नुपर्दाखेरि यो अलिकति पुरानो होइन बजार पनि हो। यो जुन काठमाडौँलाई चाहिँ इन्डियासँग अर्थात् तराईसँग जोड्ने, विशेष गरी अब तराईसँग जोड्ने र भनौँ न इन्डियासँगको व्यापार होइन, नेपाल र इन्डियाको व्यापारको एउटा केन्द्रबिन्दु पनि भनिन्छ कि यो भीमफेदी बजार भनेको होइन। धेरै पहिलाको कुरो हो यो भने ठ्याक्क हामी भीमफेदी बजार पुगेका छौँ र एक घन्टा पनि लाग्दैन क्या, किनभने अहिले बाटो होइन अब पुरै मात्रामा अब त्रिभुवन हाइवे त 11 किलोमिटर भैँसेसम्म त छँदै नै छ होइन। त्यसपछि भैँसेबाट यो भीमफेदीसम्मको बाटो पनि बाटोको चौडाइ सँगसँगै अब भनौँ न त्यस्तो डाँडाकाँडा चढ्नु पर्दैन होइन। अब डाँडा चढ्ने भनेको चाहिँ यहाँबाट हो, तर भने बाटो चाहिँ एकदम फ्रिली बाटो हामीले पाउँछौँ क्या। र पुरानो सानो बेली ब्रिजहरूलाई चाहिँ विस्थापित गरेर पक्की पुलहरू पनि बनिसकेका हुनाले गर्दाखेरि जाम भन्ने नै रहँदैन। दोहोरो ट्राफिक हुँदा भए तापनि जाम भन्ने हुँदैन क्या, त्यस्तो चाहिँ हामीले यहाँ पाउँछौँ भने अब हाम्रो यो भीमफेदीबाट चाहिँ देउरालीको उकालो उक्लिन सुरु गर्छौँ। र यहाँ अलिकति कन्जस्टेड छ यो मन्दिर भएको नि है, अनि कहिलेकाहीँ अब रोकिदिन्छन् पनि, अनि अलिकति जाम भइदिन्छ। कहिलेकाहीँ अब यो बाटो नै हिँड्ने मान्छेहरू आउँदाखेरि कहाँ साइड हेर्नुपर्छ भन्ने पनि त्यति अन्दाज हुँदैन नि त। त्यो हुनाले गर्दाखेरि अलिकति गाह्रो पर्छ। यो जोरपाटी चाबेल चल्ने गाडी आएको रहेछ यो, अनि त्यसले गर्दाखेरि चाहिँ यहाँ भनौँ न अलिकति साइडको चाहिँ प्रब्लम भइदियो, इस्यु भइदियो। को भन्ज्याङमा हेरौँ नि पुरै भ्यू नै छैन क्या, पुरै हुस्सु यो लागेको छ, पानी परेको छ है। त्यस्तो चाहिँ रहन्छ भने अब ओह्रालो झरिँदैछ अब यहाँबाट र प्याक छ हौ यो भनौँ न। अब गाडीको आवत जावत हुन त अब छठ सकिएपछिको काठमाडौँ फर्किनेको भिड पनि हो हुन चाहिँ एक किसिमले होइन। उताबाट आउने भन्दा यताबाट जानेको भिड धेरै छ कि, ट्राफिक धेरै पाउँछौँ हामीले। र मौसम यस्तो छ होइन, हँसिनो चेहरा भने जस्तो मौसम छ होइन। टक्क लगाएर अब त्यही हो, अब काठमाडौँ लगभग लगभग आधी बाटो आयो भनौँ न। अब कुन बाटो गइन्छ हेरौँ, लगभग धेरैचोटि ओहोरदोहोर गर्दाखेरि सिस्नेरीको बाटो नै तय गरिएको छ। अब अहिले चाहिँ कुन बाटो तय गरिन्छ, अब अहिले फाखेलको गइन्छ कि सिस्नेरीकै बाटो गइन्छ होला, किनभने फाखेलको भन्दा मलाई सिस्नेरीको धेरैचोटि यात्रा गर्दाखेरि मैले चाहिँ के निचोडमा पुगेँ भने अलिकति डिस्टेन्स चाहिँ आफूलाई मेरो चाहिँ आफ्नो चाहिँ फिल है, मेरो अब हजुरहरूलाई आफ्नो ट्राभल गर्नु कुन चाहिँ बाटो ठिक लाग्छ त्यही गर्न सकिन्छ। मेरो आफ्नो आफूले अनुभव गरेको चाहिँ अलिकति चाँडो पुगिएको जस्तो मलाई भान भएको छ क्या, त्यो भान पनि हुनसक्छ मेरो किसिमको होइन। र अरू भने ठिक छ र सेफ ट्राभल गर्नुपर्छ सबैजनालाई होइन। अब यो इलेक्ट्रिक गाडीहरू अत्याधिक मात्रामा भनौँ न सुमोहरू धेरै देखिन्थ्यो पहिला, अहिले इलेक्ट्रिक भ्यानहरू टन्नै देखिन्छ। यो वेमा मात्र होइन, देशभरि नै देखिएको छ, इलेक्ट्रिकमय भएको छ देश होइन। राम्रै हो त्यो कुरो भनेको, किनभने इलेक्ट्रिकमय हुनु भनेको धेरै कुरालाई राम्रो गर्छ। तर अब कतिको फ्युचर जान्छ भन्ने कुरो भोलिको दिनमा हामीले पाइहाल्छौँ, अहिले हामीले कुनै पनि भविष्यवाणी गर्न सक्दैनौँ, तर जान्छ होला। किनभने अब इलेक्ट्रिक हामीसँग टन्नै उत्पादन गर्न क्षमता छ र हामीसँग कुलमान सर जस्तो चाहिँ अब भनौँ न ऊर्जा मन्त्री हुनुहुन्छ, केही न केही ऊर्जामा हामीलाई इलेक्ट्रिकमा भनौँ न हामीलाई कुनै समस्या छैन। र अब बाटोघाटो अलिकति त्यही किसिमको पनि बनिहाल्ला अब होइन, अबको चाँडै भनौँ अबको दिनहरूमा भने त्यो भएपछि भविष्य पक्कै पनि हुन्छ जस्तो मैले पनि त्यसलाई चाहिँ भन्न सक्छु है। बाफ्रे, यो काठमाडौँको यो लोकल यो यसलाई फोर्स समथिङ के भन्छ यो गाडीलाई, गाडी चाहिँ आम्मामा हेर धोस्नो भएर रहेछ, धोस्नो धोस्नो। अगाडि त इन्जिनको भाग त पुरै भएर रहेछ क्या। यो हरेक वर्ष भनौँ न यो अब दसैँ तिहारमा है, अहिले त झन् धेरै राम्रो बाटो भएको हो यो हेटौँडा काठमाडौँको के होइन। होइन भने हरेक वर्ष चाहिँ नि अब यहाँको लोकल यहाँको रुटमा चल्ने गाडीहरूले मात्र पुग्दैन। अनि अब काठमाडौँबाट भनौँ न हेटौँडा अथवा चाहिँ वीरगन्ज यतातिर तराईतिर आउनलाई चाहिँ यही रुट प्रयोग गर्छन् अनि रिजर्भमा लिएर आउँछन् र आफ्नै पनि घर उता हुनेहरूले आफ्नै गाडी अब काठमाडौँ चलाउने गाडीहरू लिएर आउनुहुन्छ नि त। अनि हरेक वर्ष चाहिँ नि पहिला पहिला त धेरै एक्सिडेन्ट के, अब त्यो देउरालीको ओह्रालोमा होइन हरेक वर्ष चाहिँ नि धेरै दुःखद घटनाहरू सुनिरहिन्थ्यो, अहिले धेरै कम भएको छ होइन। तर पनि यो पनि काठमाडौँकै रुटमा चल्ने गाडी हो क्या, भयङ्कर तरिकाले एक्सिडेन्ट भएर रहेछ। यस्तो हेर्नु न बादल तल तल उडिरहेको छ होइन, र पानी परिरहेको छ। पानी परे तापनि यहीँ मैले रोकेर यहाँ यसो ओर्लेको, पानी फेरि ठुलो पर्न थाल्यो र यहाँ अर्को दाजुभाइ पनि रोकिनु भएको, पानीले पुरै निथुर्कै भइसक्यो। हेर्नु न कपाल पुरै भिसक्यो, कपाल पुरै भिसक्यो। जानुपर्छ अब हिटर चलाएर जानुपर्छ, हिटर चलाएर। हिटर पनि चल्दै चल्दैन यसको, फेरि किनभने यसको थर्मस हुन त तात्या छ, तातेपछि त हिटर चलिहाल्छ है। आमामामा हेरे पानी चुकिएको, आमामामा माथिको त्यो टेन्ट छ नि त, अन्त टेन्टले गर्दाखेरि टेन्टमा पानी बसेको हुन्छ अनि यसो हल्लेपछि त्यो टेन्टबाट पानी झर्छ क्या। पानी चाहिँ अब यो यसलाई पुरै बन्द गरेर हिँड्नुपर्छ। अब जाडो पानी पऱ्यो होइन, पानी परिसकेपछि अनि जाडो महिनामा भिजियो नि त, भिजिएपछि अनि उल्का उल्का पागल बनाउने जाडो भएको क्या यहाँ। अब हिटर चलाउनुपर्छ। क्यामेरामा पानी परिसकेको छ, क्यामेरा क्यामेरा क्यामेरामा पानी स्टार्ट गरिदिउँ, त्यसपछि हिटर चलाइदिन्छु म। अब जे पर्ला पर्ला, एसी होइन होइन, यसलाई यसो गरेर यसो गर्छु। आहा हा हा हा, गजबको तातो आएको त यार। एसीलाई चाहिँ बन्द गरिदिउँ होइन, अनि त्यसपछि आएर तातो खाइदिउँ क्या। यो बन्द, यता ठिक छ ल। राम्रो रक्षा गर्नलाई यहाँ कृष्ण भगवान्लाई राजश्यामाजी यता हुनुहुन्छ, हजुरहरूले चिन्ने कृष्णजी यहाँ हुनुहुन्छ। टक्क लाएर टक्क लाएर गइन्छ। अब सिसिनेरी कटेर डाँडामा अब दक्षिणकाली यहाँबाट ओह्रालो झर्छ, दक्षिणकाली झरिन्छ र 2:52 भयो। र भनौँ न अब हजुरबा भएठाउँमा अझै पुग्ने कि भन्ने प्लान छ। पानी उता नि परे परै छ अरे, let's see के हुन्छ। र ठ्याक्कै दक्षिणकाली आइपुग्ने बेलाको यो डाँडो हेर्नु न कस्तो हुस्सु लागेको छ यो। पुरै हुस्सुले होइन, भिजिबिलिटी नै छैन क्या। त्यहाँ माथि फेरि यो गाडीको यो पोल जुन छ नि, यो पोलले गर्दाखेरि अलिकति यतापट्टिको भ्यू चाहिँ होइन भिजिबिलिटी अलिकति कम हुन्छ क्या, पुरै देखिँदै देखिँदैन राम्रोसँग क्या, भिजिबिलिटी नै क्लियर छैन। यो पोल पुरै त्यो छ क्या, हुन त सेफ्टी रेटिङको हिसाबमा जति पनि सेफ्टी रेटिङ सेफ्टी भएको गाडीहरूमा यो पोल यतापट्टिको भिजिबिलिटी हुँदैन क्यारे होइन। तर हाइलक्समा मैले अब त्यो फिल गरेको थिइनँ, यसमा चाहिँ यसले गर्दा यो अलिकति यतापट्टिको भिजिबिलिटी कम देखिरहेको छु कि मैले भन्न खोजेको। जस्तै यता टर्न लिनु पऱ्यो अथवा यता त्यो गर्नु पर्ने, यसरी टाउको चाहिँ यसरी टाउको यसरी उचालेर यसरी यसरी हेर्नुपर्छ क्या, यता पुरै ब्लाइन्ड हुन्छ क्या, ब्लाइन्ड त्यसपछि भइरहेको छ। र फेरि एउटा चाहिँ नि जाउ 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 फेरि एउटा इबीले यसरी हालेछ, के भन्ने क्या, यस्तो छ। ओभरटेक गर्नुपर्छ है। मैले बारम्बार क्या, चाहे अब इबीलाई मात्र भन्नु खोजेको होइन होइन, चाहे इबी होस् चाहे अब डिबी अनि पिबी होइन, भनेको पेट्रोल भेहिकल डिजल भेहिकल जेसुकै होस् होइन। तर मेन कुरो भनेको नि यो इबीको चाहिँ अलिकति भनौँ न अलिकति अब किनभने पावर त्यस्तै हुन्छ होइन, कन्ट्रोल हुँदैन गाडीमा होइन, कुनै पनि कुराको प्रोज एन्ड कोन्स भने जस्तो। अनि धेरै नै चाहिँ नि डराउनुपर्छ क्या यिनीहरूलाई। मैले अहिले आउँदाखेरि पनि बाटोमा धेरै गाडीहरू त्यो फिल गरेँ क्या होइन, त्यो हुनाले गर्दाखेरि चाहिँ अनि म एकचोटि यहाँ फोन आयो, दक्षिणकाली माताको मन्दिर पनि आइपुग्यो, फोन पनि काटियो। जय दक्षिणकाली माता, सबैको रक्षा गर्नु, सबैलाई ड्राइभिङ गर्ने अलिकति भनौँ न एउटा प्यासेन्स दिनुहोस् भन्छु म होइन। स्किल त सबैजनासँग छ, अलिकति प्यासेन्स नहुनाले गर्दाखेरि हो कि यो यस्तो हुने भनेको जुन देख्नुभयो नि, सिधै ओह्रालोमा लगेर अब नालामा हालेछ, यतापट्टिको साइड भएको भएर यतापट्टि साइडमा नालामा गएछ। डोजरै बोलाउनु पऱ्यो, ट्राफिक सर पनि आउनु भएको छ। अब अरू कुनै गाडी होइन, अब ट्राफिक आउनुको कारण चाहिँ के हो भने अब ट्राफिकको पुलिस रिपोर्ट निकाल्नु पऱ्यो नि त, के को लागि त भन्दाखेरि इन्सुरेन्सको लागि। तर यहाँ यसरी डराउनु पर्छ, यसरी आमामामामा पछाडिको पाँडा क्या, किनभने पछाडिको पाँडा रियर will भएको हुनाले फन्न फन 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 घुम्छ क्या, यस्तो चाहिँ रहन्छ। र उकालोमा तान्दैन भनेर अलिकति दुई नम्बर एउटै गियरमा आइरहेको बेलामा चाहिँ अलिकति अब बेसी रेस दियो भने पछाडिको पाँडो बेसी पावर जान्छ, ट्र्याक्सन मिल्दैन, अनि घुम्ने त हो नि, स्पिन हुने हो। त्यो चाहिँ रहन्छ भने हेरिहाल्नुभयो हजुरहरूले होइन, बुझ्नु होला, ड्राइभ सेफ गर्नु होला, त्यही नै भन्नु छ, अरू मलाई केही भन्नु छैन। के यो भनौँ न यो जङ्सनमा आइपुगेको छ होइन, र बिस्ट एकदमै पानीमा चाहिँ नि रुच्दै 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 आएकी छ बिस्ट होइन। अब प्यारी त मेरो योभन्दा अगाडिको नाम भयो भने भनौँ न। अब यहाँ हजुरआमा अब जस्तै अब हजुरबुवा लगभग लगभग अब अघिदेखि हजुरलाई थाहा नै छ होइन, र त्यो हुनाले गर्दाखेरि चाहिँ नि अब हजुरआमाहरू जो जान सक्नुहुन्न होइन, अनि अहिले पानीले गर्दाखेरि त्यहाँ बाटो पनि बिग्रिरहेको रहेछ क्या, सानो गाडी अङ्कलहरूको सानो गाडी तल राखेको रहेछ होइन, अनि यहाँबाट हजुरआमाहरूलाई लिएर आउनु भनेर खबर आएको छ। अब हजुरआमाहरूलाई लिएर पनि जानुपर्ने छ र हजुरबा ठाउँमा आज जानुपर्छ, किनभने अब आज भोलि हुनुहुन्छ होइन, हाम्रो नेपाली शब्दमा भन्नुपर्दाखेरि अब अन्तिम अन्तिम क्षणमा हुनुहुन्छ, उनीहरूले गर्दाखेरि अब सकेसम्म आफ्नो अब आफन्तहरूले भेट्न खोज्नुहुन्छ नि त। र अनि लगभग अब 20-25 जना नै हुनुहुन्छ गाउँमा, यहाँबाट हजुरआमाहरूले लिएर जानुपर्ने छ, उनीहरूले यहाँ कुर्नलाई एकछिन रोकेको छु। यहाँ एकजना फेरि एकजना माथि जडीबुटी कता माथिबाट पनि भन्दै हुनुहुन्थ्यो, कुर्दैछु भने आउनुहुन्छ, अनि त्यसपछि यहाँबाट हामी निस्किन्छौँ। र 3:45 भइसकेको छ र चार्ज निकाल्नु पऱ्यो, चार्ज गर्दै गर्दै जानु पऱ्यो कि अब, किनभने राति चार्ज चाहिन सक्छ नि त मोबाइलमा होइन, मोबाइलमा चार्ज अब भिडियो खिच्दा खिच्दा चार्ज पनि सिद्धिन लागेको छ। ए हजुरआमालाई लिएर आइयो, यहाँ अलिकति अवस्था नाजुक नै भयो यहाँ, किनभने अब पानी परेको परेको छ होइन, अनि यो माथि भनौँ न यो अब बिपी राजमार्गमा चाहिँ पानी पहिरो गइरहेछ नि त, त्यो सेफ्टीको हिसाबमा चाहिँ यहाँ सरहरूले रोकिरहनु भएको छ कि अब अगाडि गएर अल्पत्र नपर्नुहोस्, अगाडि गएर चाहिँ त्यो नहोस् होइन, अब बिचमा अड्किनु पऱ्यो भने त बिजोग हुन्छ भनेर यहाँबाट नै त्यसलाई चाहिँ नि भनौँ न रोक्ने काम अर्थात् चाहिँ सुझाव त्यो गर्ने काम गर्ने काम भइरहेको छ। र हाम्रो त जानै पर्ने भएको भएर हिँड्न लाग्यो होइन, अब जाने नजानु पर्ने, अब हामीलाई भोलि पर्सि गएर हुने भएको भए त हामी फर्किन्थ्यौँ, अब बाटै नभएपछि जान पनि कसरी सकिन्छ र होइन। तर हेरौँ के हुन्छ भन्ने कुरा अब यहाँ रिक्वेस्ट गरिरहेको छु, किनभने हजुरबाको अब अन्तिम अन्तिम हुनुहुन्छ भनेर हजुरआमाको अनुहार हेर्ने, अब बहिनी उहाँ चाहिँ फुपू दिदी हुनुहुन्छ, अनि फुपू दिदीलाई अब देखाउन भेटाउन हजुरबाले चाहिँ बहिनीलाई बोलाइदिए भनेर हेर्ने मन भएको भएर जानु लाग्यो। हेरौँ के हुन्छ अब अगाडि बाटोको अवस्था के हुन्छ। त्यही भने दुईवटा हजुरआमा बोकिया
हजुर त्यही त।
होइन, अर्को हजुरआमालाई फेरि बोकेर आइरहेको छ। 7:04 गयो साँगामा झन्डै झन्डै आधी घन्टा 45 मिनट रिक्वेस्ट गरेपछि जान दिनुभयो। अब अहिले हामी ठ्याक्कै फेरि यो काभ्रे भन्ज्याङमा पनि त्यही रिक्वेस्ट गऱ्यौँ। अब हामी पिकनिक खान जानला होइन सर, हामीलाई थाहा छ बाटो कहाँ बिग्रिएको छ के छ भन्ने कुरा। अब हाम्रो घर भकुण्डे बेसी हो, हामी भकुण्डे बेसीसम्म मात्रै जाने हो भनेर रिक्वेस्ट गरेर निस्क्यौँ भनौँ न। अब त्यो भकुण्डे बेसीबाट तल चाहिँ बाटो नै छैन क्या, बाटो नै छैन। अहिले उताबाट आउने गाडी मात्रै छ, यताबाट जाने गाडीहरूमा म मात्रै छु। उताबाट आउने गाडीहरू चाहिँ त्यहाँ जाममा परेर पानी परेर अब सिन्धुलीको जुन बाटो थाहा छ नि, नेपाल थोकसम्म नै बाटो। अब के भन्छ अरे, कहाँबाट हजुर त्यो कुन ठाउँ रे, चौकी डाँडा?
चौकी डाँडा।
चौकी डाँडा भनेको ठ्याक्कै त्यो ओह्रालोमा हो,
कहाँ ओह्रालो हुन्छ, तलै पर्छ।
त्यही त रोसी खोला छेउमा
रोसगोला छ भने
अझै घाटको छेउमा कि
जहाँबाट पिच बगायो होइन, बगर भएको कहाँ
पिच बगायो एउटा भिरले काहीँ बाटो निशानै छैन कि, सबै खोला पुग्यो।
छैन हो, सबै खोलामा पुग्यो, त्यो त पोहोरै पुग्यो हो। अनि यसपालि झन् अस्ति दसैँको बिचको पानीले पनि बिगार्यो।
अनि अहिले त खोलो खोलोबाट चाहिँ 10-12वटा डोजर लाएर खोलाको किनारबाट चलाएको थिएन 2-4 दिन।
अब हो नि खोलाको किनार आजको पानीले झन् त्यस्तै बिजोग भएको भएर अनि यता रोकिया छ कि।
अब आजको पानीले के के भयो
अब उताबाट हिँडेको गाडीहरूलाई त अब छोडिया छ, किनभने उताबाट आएको तलपत्र पार्ने कुरो भएन।
त्यही त,
त्यो पनि भकुण्डे भन्दा उता जाम पुरै जाम छ, त्यो गाडीहरू ताती लाएर हिँडेको छन्, ताती लाएर। यता जाने गाडीमा हाम्रो गाडी मात्रै छ। र जे होस् अब मेन अब भकुण्डे बेसी चाहिँ पुग्ने भइयो। अब भकुण्डे बेसीबाट फेरि माथि जाने डाँडो फेरि त्यस्तै छ, डेन्जर छ।
डाँडा त झन् डेन्जर छ।
त्यो डाँडो कसरी जान
त्यो डाँडो सरै बस्नुलाई त्यही थेतिर निहारकोतिर अनि भोलि बिहान झर्न के अन्त मुहाको भएन।
भने त्यही हो नि होइन। सकेसम्म त अब यत्रो त सङ्घर्ष गरियो, त्यहाँ त ट्राई गर्नुपर्छ। अब के छ बाटोले के भन्छ हेरौँ न।
त्यो जबरजस्ती
पहिरो गाह्रो छ भने त चान्सै भएन, अब पहिरो गाह्रो छ भने त जान्छ। त्यो बाटो चिप्लो भएर त केही फरक पर्दैन। पहिरो
चिप्लो भन्दा पनि त्यो भाँसिने पहिरो जाने भए त यो गाडी लाने भन्ने नि भयो भने
भएन त्यो पनि हो, त्यो कुरालाई पनि त्यहाँ नभए तिनीहरूलाई बोलाउनु पर्छ एकचोटि बाटो हेर्नलाई।
गाडीको लोडले चाहिँ पहिरो गएर बिरामी हेर्न हिँड्या मान्छे हामीले धराउनु पऱ्यो भने त के गर्नु हो भने यस्तो हरेक ठाउँमा परेको
के गर्नु त्यस्तो चाहिँ रहन्छ भने अब हामी भनौँ न बिस्तारै बिस्तारै अब उताको गाडीको ताती छ होइन, बिस्तारै बिस्तारै हिँडिराखेको छ। यो लाइट अब यो आफूलाई चाहिने बेला मात्र बालिएको छ, उताबाट आउने गाडीहरूलाई बाल्यो भने आफ्नै नैतिकताले पनि दिँदैन होइन। त्यो हुनाले गर्दाखेरि जे होस् यसरी चाहिँ अगाडि बढिरहेको छ। र जे होस् काभ्रे भन्ज्याङमा हामीले साँगामा समय लाग्नुको गर्दाखेरि काभ्रे भन्ज्याङमा चाहिँ धेरै समय लागेन कि, वहीँबाट रिक्वेस्ट गरेर उहाँले कन्फर्म गराएर मात्र पठाउनु भयो। अनि त्यो कन्फर्म गराएर पठाउनु भएको हुनाले गर्दाखेरि चाहिँ यहाँबाट हामीले चाँडै आउनु पायौँ कि। काभ्रे भन्ज्याङमा मैले सबै कुरो भनिदिएको थिएँ, यस यस्तो हो यस यस्तो हो भनेर फोन गर्छु भनेर फोन गर्न लगाएर कन्फर्म गराएर अनि बल्ल अनि आइयो। र अब 4-5 किलोमिटर आइयो होला, अझै छ अब यो बाटो यस्तै। र यत्रो खोला यहाँ बढ्या है खोलो चाहिँ होइन। अब यहाँसम्म आइयो, यहाँबाट यो खोलोमा हुन त त्यस्तो खासै ठुलो खोला त होइन यो होइन। र त्यही अब भनौँ न योभन्दा अगाडि दसैँमा आएको भिडियो हेरिहाल्नु भएको छ, त्यही खोलो तरियो, अलिकति बेसी भएको मात्रै हो। र अनि लेदो के लेदोले गर्दाखेरि चाहिँ पाँडा फस्ने भएको थियो त्यहाँ, किनभने लेदो आएको थियो पुरै रातो माटोको। अब यहाँबाट औ ए
कहाँको खोल्छ हो यो? अनि यो त्यही त यो उसको खोल्छ हो। यो खोल्साबाट कहाँ जान्छ त गाडी?
यहाँ बाटो थियो नि त पहिला त, कत्रो कत्रो खोल्सो रहेछ यहाँ, हेर्नु त,
प्याकहरू अनि हुँदैन नि छोरो, यो खोल्साबाट जानु
यो कहाँ छैन नि, ऊ भड्काएर मात्रै छ।
हेर्नु नि है,
बाटै छैन।
होइन पुरै बगाएको छ कि
यो भदौरे आउने मान्छे पो त्यस्ता खराब त यी हामीलाई।
त्यही भने यहाँ आइयो होइन, यहाँ आइयो, यहाँ हेर्नु नि यही। अब अस्ति त बाटो थियो नि त, अहिले त यहाँ तल धन्न गइएन, केही नहेरिकन गएको आइएको भए। यहाँ हेर्नु त है पुरै बगाएको छ कि, यहाँ माथिबाट आएर छैन बाटो, बाटो यहाँ थियो नि त पहिला। हेरिका यस्तो चाहिँ काण्ड रहन्छ यहाँ, काण्डै काण्डको संसार भने जस्तो। अब फोन गर्नुपर्ने भयो कि माथि। अब बाटो हुन त तलबाट पनि बाटो छ, यो बाटो आइरहेको थियो, यो यस्तो होला भन्ने के थाहा। यस्तो छ है यहाँ खोल्सो। अनि
त्यो बेलामा गाडी आइपुगेको
ए पुरै त्यो खोला चाहिँ धेरै ठुलो देखिँदैन होइन, तर पुरै त्यो बालुवा र अनि त्यो लेदो के, लेदोले गर्दाखेरि पुरै पाङ्डा फस्या। यहीँबाट अघि यहाँ टर्न यहीँबाट चाहिँ नि त्यो भइरहेको थियो। अघि यहीँबाट फोन गर्नुपर्ने रहेछ बरु, यहाँ मात्र यहाँ खोलाले त होला नि, अरू त गइहाल्छ नि भन्ने भयो। र यहाँ आइयो होइन, यहाँ खोला तरेर चाहिँ आइयो, तर यहाँनिर फस्यो कि। अब एक्लै छु होइन, अब कन्टेन्ट देखाउनलाई कोही पनि छैन। यहाँ नि यस्तो चिप्लो छ, अब यही बाटो गएको जान चाहिँ ओह्रालोमा त चिप्ल्याउँदै भए पनि गइयो, ओह्रालो उकालोमा चाहिँ यहाँ यो पाइपले गर्दाखेरि पनि चिप्ल्यो। यस्तो छ यहाँ है होइन, बत्ती छैन, यस्तै हो। अनि यहाँ चाहिँ भाँसेर पाँडा यहाँसम्म आएको थियो, यहाँ त भाँसिसकेको थियो कि, भाँसिसक्यो कि। अनि त्यो लोड गाडी त अनि भाँसिहाल्छ नि।
बल्ल बल्ल के अरे दाँतबाट पसिना चुहाउँदै चाहिँ नि ब्यागमा लगेर राखियो। अब के गर्ने भन्ने कुरो छ। हजुरआमाको दुइटा ल्याइएको छ है, पानी पराए परेछ अनि थाहा हुन्छ यो लाइटले गर्दाखेरि आउँछ नि त। र यहाँबाट त लिएर गएँ, फोलो लगाएरै गएँ होइन, त्यो फेरि त्यो नगरौँ भनेर। तर फोलो लगाएर आए तापनि यहाँ चिप्ल्यो कि, यहाँ चिप्ले। अनि त्यसपछि आएर यहाँ मान्छे हिँड्दा चिप्लिने बाटो छ। अनि फेरि यहाँनिर यहाँ पाङ्डा हेरौँ, यहीँ पाङ्डा यहाँ चिप्लिने, अगाडिको पाङ्डा यहाँ चिप्लिने, अनि पछाडिको पाङ्डा उतापट्टि स्लिप खाने क्या। अनि त्यो लरक्क उता लड्केपछि त उता त बेकारमा होइन भनेर अनि फेरि यहाँसम्म ल्याएको, यहाँसम्म जोड गरिसकेको थिएँ मैले, यहाँसम्म जोड गरेर यहीँसम्म जोड गरिसकेको छु मैले होइन। यो त अघि जाने बेलाको हो, यो अघि जाने।
गाडी नै ल्याउनु सकेन, के गर्नु म गाडी नै ल्याउनु सकेन।
हजुर हजुर
त्यहाँतिर घरमा को मान्छे उठाउनु
आउँदैछन् त, आइहाल्ला नि आधी घन्टामा त।
होइन, आउनु त आउँछ, के गर्ने गाडी हेर्नु,
त्यही त यहाँबाट यो अब आए पनि चढ्दैन यहाँ, अब बालुवा ल्याएर ग्राभेल ल्याएर हाले मात्रै हो, आउँदैन गाडी यहाँबाट।
यहाँ गाडी नै आउँदैन। गाडी हामी अन्त हेरेर हुन्छ, यहीँ बस्नुपर्छ आज।
हामी चाहिँ कहाँ जानु खोइ, त्यस्तो चाहिँ केस रहेको छ होइन। गाडी अहिले ख्याल ख्यालमा यो यस्तो छ, चिप्लिने हेर्नु न यस्तो छ। अनि यहाँ त बस्नु पनि हेर्नु न खुट्टा यसो गरेर हिँड्नु परेछ। मैले दुई तिनचोटि होइन ब्याक गर्दै गर्दै गरेँ क्या। अब पाङ्डा यतापट्टि हेर्नु छ, अलिकति फोलोमा चाहिँ चढाउनु खोज्यो, अगाडि स्लिप खान्छ, पछाडिको पाङ्डा यता लर्किन्छ, यतापट्टि स्लिप खान्छ क्या। अनि त्यसपछि आएर के भन्छ के के लगाइएन भनौँ न, अब फोलो, सेन्ट्रल डिफ्लक लक जे जे लगाए पनि यो ठाउँ छैन नि त, स्पेस छैन नि त। स्पेस भएको भए लर्काएर पर्काएर पनि जान्छ, तर अब ठाउँ छैन। ल अब त्यहाँ ठाउँ नभएपछि पछाडि पाङ्डा चिप्लेपछि यतापट्टि लर्किहाल्छ नि। त्यो हुनाले गर्दाखेरि ब्याक गरेर धन्न सेफली यहाँसम्म राखिया। यहीँ बरु राति यहीँ बसिन्छ बरु। पानी हेर न, पानी इन्द्रदेवको के भन्छ यो भइरहेको छ क्या। र यहाँ बस्नु पनि सुरक्षित छैन क्या। यहाँ खोला छ, यहाँबाट यी यसरी झरिरहेको छ, यही माटो झरेर हो त्यहाँ त्यो यही पाइप हेरौँ न, झरेर त्यहाँ पाइप, त्यो यही पाइप गएको हो क्या त्यहाँ। तर यो गाउँ भन्ने गाउँ हो, केटाहरू आइसक्यो यहीँ, काभ्रेली चाहिँ नि गाडी आइसक्यो, यहाँ आइसक्यो। यहाँ मिलाउँदैछ नि, यहाँ हेर्नु न, खेत जोते जस्तै जोत्नुपर्छ होइन अङ्कल? अब के गर्ने?
अब जाने, अब जान्छ गाडी, अब 100% जान्छ।
हो
गोदाहरू ल्याएर निकाल।
यसो गरौँ नि त, तपाईँहरू यता उभिनु।
अब ए रेस्क्यु गर्ने गाडी चाहिँ यहाँ छ होइन। रेस्क्यु भने चाहिँ लाइटमा मात्रै हो। यहाँ कोदालो सोदालो खन्यो अनि दाइ जाँदै हुन्छ। हामी आएपछिको फर्स्ट ट्राई गर्नलाई होइन,
हामी यता
यो हामीले फर्स्ट ट्राई गरेको होइन, फर्स्ट ट्राई गरेको। यहाँ पुरै चिप्लिरहेको छ। छ जाउँ न, सिधा जानु न, अलिकति यता काटेर जानु, भित्ता काटेर, टायरले अगाडिको ठाउँ पाउँछ। दाइ काट्नु, पहिला काट्नु अनि सिधा पार्नु न। अब सिधा ल। फर्स्ट अटेम्पमा चिप्ल्यो गाडी अलिकति होइन, तनाव भयो साथीहरू। यहाँ अलिकति यस्तो चिप्लो भयो क्या, हेर्न सक्नुहुन्छ है। पुरै गाडी नि मान्छेको खुट्टा आधी गाडी नि हिलो पालिरहनु भएको छ होइन। त्यो बसले तान्दाखेरि भन्दा नि गाडी चाक फर्क्यो के, त्यस्तो भयो होइन।
जाँदाखेरि चिप्लो हो नि, त्यो झन् स्पिडमा जाँदाखेरि झन् लड्किन्छ क्या। तपाईँ भने जस्तो छैन क्या, यो ठाउँ छैन कि यहाँ हेर्न, यहाँ पाइप छ होइन,
होइन होइन होइन, त्यो त हो, त्यो तपाईँ धेरै आरामले आउनुभयो क्या, तर एक हिसाबले
होइन फुलो छ फुलो
ल अब त चला न।
कहाँ हुन्छ त्यो त हो।
छ भनेर आरामले आएको हो होइन, त्यो लर्किन्छ क्या, 100% यहाँ लर्किन्छ।
त्यो यस्तो तपाईँ स्लोमा आउँदा लर्किँदाखेरि नभ्याउने चिज स्पिड आउँदा लर्किँदा भ्याउँछ क्या बरु। अलिकति तपाईँको ट्र्याक्सन घुमिरहेको हुन्छ, सनननन भइरहेको हुन्छ, अगाडिले पनि तानिरहेको हुन्छ, पछाडिले पनि ठेलिरहेको हुन्छ नि त।
यो चिज यो पाइपमा चिप्ल्यो है।
हो मेन चाहिँ पाइपले गर्दा हो।
त्यो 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 पाइपले दिएन कि, पाइपले यता सार्दियो कि गाडीलाई। तपाईँको पछाडि चक्का घुमेपछि सर्र सार्दियो क्या। यहाँ पाइप छ हेर्नु साथीहरू होइन, यहाँ ट्याक्क यहाँ जब चक्का पऱ्यो चिप्लेर स्वाट्ट उता परतिर पुग्यो क्या। यो दोस्रो टाइप हो होइन यहाँको, हाम्रो सेकेन्ड अटेम्पमा फेल खाइयो। ड्याड के भने अरे तपाईँले?
खोला अब चाहिँ गाडी छिरेन भने खोला फालिन्छ भने।
अब गाडी कटेन भने तपाईँ खोला हाम फाल्ने, मैलो भइछ नुहाउनलाई हो,
यता च्यापेर ल्याएन,
दुःख पाइयो है दाइ।
यता यता लाइटिङ पनि छ सानोतिनो होइन, अनि उता रोपाइ भइरहेछ होइन।
उता रोपाइ देखा न, रोपाइ
धन्न गुरुजी बाटो
हिलो यहाँ बिचबाट फालो हो।
होइन ठिक छ, अब अलिअलि भयो नि अड्काउने काम हुन्छ।
बिचमा भएर त केही हुँदैन, छुँदैन है, बिचमा भएर छुँदैन। कहीँ गर्नु त अब
अब ट्राई गर्ने, अब ट्राई होइन अब निकाल्ने। खोइ अलिकति छेकेला यहाँ क्यामेराम्यान चाहिँ। जाउँ जाउँ जाउँ, जानु दाइ, जानु जानु,
हो ल जानु।
ग ग ग, फाइनल्ली ग ग ग ग।
च्यापेर हो क्या, भित्र च्यापेर हो क्या, के कडा कडा आवाज
उसको फोर व्हिलको
भित्र च्यापेर हो क्या।
आइया हो, धुनुपर्छ यहाँ दाइलाई मोबाइल दिउँ। फाइनल्ली निक्ल्यो होइन।
त्यही भने के के कारणले गर्दाखेरि त्यस्तो भएको छ हेर्नु यहाँ टायर हेर्नु, टायर देखा न।
के चाहिँ घडेको आवाज आयो त तपाईँको।
होइन त्यो फोर व्हिलको हो
यो चाहिँ पुरै हिलोले गर्दाखेरि टायर तालु,
होइन, टायर पुरै टालिएपछि चिप्लो भएपछि अनि ट्र्याक्सन पाउँछ र घुम्छ।
अनि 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 कहाँबाट ग्रिप पाउनु होइन? घुम्न त घुम्छ, तान्दैन, ट्र्याक्सन पाउँछ र घुम्छ।
त्यही मात्रै घुमाइदियो हजुर।
आमाहरू बिचरा यहाँ।
धन्न केटाहरू थिए र गाउँमा त आयो हो नि।
ल त बिजोग पर्छ नि आज।
होइन हेर्नु त यिनीहरू आउँदा चाहिँ त्यस्तो भयो नत्र त।
ल त यसो हात खुट्टा धुम त्यहाँ है, लाउनु क्यामेरा लाउनु।
ल धन्यवाद तल धेरै धेरै।
यहाँ म यो बत्ती अफ गर्नु गाडी।
कति 20 मिनटको बनाइस् क्या भिडियो पनि?
खै अब कति बनाइयो हेर्नु न,
जम्मा 2 मिनटको छ त, अघिदेखि खिचाएको थिइस् त।
क्लिप छ छुट्टै छुट्टै।
ए हो, गुड गुड। ल ल हजुरमा बस्नु न गाडीमा, तातो भएर त्यहाँ खुट्टा हात खुट्टा धोएर आउने रे के। हजुर जुनमा बसे नि हुन्छ, त्यहीँ बस्नु न, त्यहीँ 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 बस्नु न।
त्यो ठुलो गाडीमा बस्नु न, हाम्रो गाडी तल राखेर त्यही लिएर जाने हो। अब यो माथि जानु सम्भव छैन।
यो जान्छ होला, यो जान्छ होला।
त्यो त जान्छ, यही जान्छ बन्द गर। यो अब यो हाम्रो यो खोल्सामा पनि यो बाढीले पुरै यो खोल्साले बगाएको भएर अनि अलिक भित्ता च्यापेर ल्याउनु पर्ने भएर दाइ गइसक्नु भएको छ। अनि यो बाटो नि भर्खर भर्खर सोर्या हो क्या, 2-3 दिन भयो सोरेको। आइसक्यो आइसक्यो, ल भन्न नपाउँदै आइसक्यो है दाइ। ल दाजु ल ल ल, आयो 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 आयो। पुरै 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 दमदार पारामा होइन। ल जाउँ दाइ, जाउँ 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 जाउँ, गयो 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 गयो, गएको गइ गरे अब गन्छ। ए ल कहाँ हेरेर हिँड्या के, गाडीको चक्का हेर्ने होइन नि त।
उता पेल्नु पर्ने, यता तल पेल्यो नि।
मेरो चाहिँ ट्याक्क एउटा ढुङ्गाले गर्दा अलि झ्याउ भयो हेर्नु है।
यहाँनिर हाल्नु पऱ्यो।
हजुर हजुर, च्याप्ने ठाउँ बस्नु है एकछिन ल, एकछिन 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 छ छ। ए
मैले यति यति च्यापेर आएको भएर त त्यति गयो भनेपछि त्योभन्दा च्याप्ने ठाउँ थियो त।
च्याप्ने ठाउँ छैन, तपाईँ गएको गई नरोकिया भए चिप्लिँदैन थियो। पक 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 भन्नुभयो क्या, त्यहाँको त्यो ढुङ्गो चढ्थ्यो क्या, त्यो एउटा ढुङ्गोले गर्दाखेरि भयो।
गएको
अब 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 जान्छ, अब टर्निङ पुग्छ तपाईँको होइन। ल दाइ ल ल आउनु आउनु,
तोड्नुपर्छ है, सल्लो जाने है।
अलिकति ब्याक गयो नि हुन्थ्यो। हो ल गयो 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 ल, कहाँ रोक्नै पर्दैन नि,
गुड।
जसो तसो निक्ल्यो होइन।
जसो तसो के जहाँ अब त्यो खाल्टोमा त्यो।
ल
गाडी त कहाँ अहिले पनि हालेकै हो नि खाल्टामा, हालै खाल्टामा अहिले पनि झन् हामी नगएर त पनि त आउँदैन।
ए खाल्टोमा हाल्न लगाउने आफू। र यहाँ यसरी बसिरहेछ केटो, यहाँ बोनेटमा भिडियो बनाउँदै भ्लग बनाउँदै बसिरहेछ, काभ्रेली भ्लग
बस्ने पनि बाटो केटो यो सानो ड्राइभर पनि मसुरै खाने
मसुरै छ त।
सानो ड्राइभर।
यसो गाडी सानो छ, दुईजनाले उचाल्यो भने उचालिन्छ। अनि हाम्रो गाडी तपाईँको आफै लोडमा छ कहाँ, अनि यो गाडी त अनि फनक्क फर्किन्छ क्या, त्यो चिप्लिहाल्छ।
आज डर मरेन।
अनि यसले चाहिँ ट्याक्सी तलै तलै मेन बाटोमै बिपी राजमार्गमै तल राख्यो। अब मेन यहाँ टर्निङमा के गर्छ भन्ने कुरा हो। यो टर्निङ सकेपछि त घर आइहाल्यो।
भाउजू सारी ल्याएको, सारी लगाउन जान्छु भनेर बिहान।
यसले यहाँ छ नि त केटाहरू, यिनीहरूले हेर्छन्। यहाँ अलिकति त्यस्तै छ बाटो पनि, चिप्लो पनि छ।
ओर्ल्यो केटो ल।
आइयो जस जसो तसो दुःख सुख।
हामी त आइरहेको हो हजुरआमा, के अरे फुपू दिदीहरूलाई चाहिँ अलिकति
चस्मा चाहिँ कस्तो राम्रो सुल्टो लाउनु भएको छ भने नि कन्टेन्ट भयो दाइलाई। ल
सिधै चस्मा हो।
उल्टो ट्याक्क उल्टो पारेर राख्नु लाउनु भएको छ क्या आमाले।
अनि डाँडोमा भदौरे डाँडामा अब यो अब हजुरको हुन्जेल त हो नि, त्यसपछि हुन त अब यिनीहरूले घर बनाएपछि त पिच गरिहाल्छन्, यसलाई ढलान गरिहाल्छन्। अनि
यहाँ घर सर बनाउने होइन यो घर डाँडा।
त्यही त,
अब घर के गर्नु बनाउने यहाँ घर?
किन नि के गरेर बनाउनु, आएर बस्नु पर्यो ट्याक्कै यस्तो कुसा।
यो
कहीँ एडभेन्चरको लागि कहीँ जानै पर्दैन होइन त, हाम्रै भदौरे डाँडा आइपुग्छ।
हाम्रै भद्रो डाँडा आयो भने आज 10 ठाउँमा नागरिकता देखाउनु पर्छ।
अनि 10 ठाउँमा नागरिकता।
म काभ्रेको चाहिँ नागरिक हो भनेर
मलाई अस्ति के भन्यो भन्नु न, पहिला यो कटाउँ। हेर्नुहोस् साथी, पुरै चक्का घुमिरहेको छ क्या पुरै पुरै। अब यहाँबाट पिकअप टुडेसी त यहीँबाट उठाउने गाडी ब्याग जानु पऱ्यो नि।
होइन, म चाहिँ बिस्तारै
पछाडि हेर्नु पर्ला।
पख्नु पख्नु पख्नु। अब जाउँ दाबेर। कतिमा छ? 4H हो,
यसमा होइन लोमा छ, यसमा त कामै छैन, क्लच खेलाउनु पर्छ।
लोमा रहेछ।
लो भयो भने हेर्नु है त, ट्राई गर्नु त।
ट्राई गरौँ। पख्नु है यो अलिकति पुरै बाफ जमेर रहेछ यसको, उसले काम पनि गरेन फेरि यहाँ। अब ल चलाइएको छैन, मान्छे धेरै भइयो।
अब चलाइरहेको छैन मान्छे धेरै।
त न न न न न न जानु पर्यो।
राख्दै यहीँ राख्दै जबरजस्ती गर्दा हुन्छ।
त्यहीँ राखेर भन्नुहुन्छ। अझै ब्याक गर्नु न। छ छ छ त्यहाँ छेउमा कति आउँछ हेर्नु नि तपाईँ। त्यसो कति ल यति, ल यति अन्तिम ट्राई यहीँबाट गर्ने हो अब।
अब ओह्रालो
ल ओर्लिन सक्नुहुन्छ? ए बु अङ्कल नि यहीँ हुनुहुँदो रहेछ त।
र यहाँबाट धेरै प्रयास गरियो, गएन। पानी पर्या परै छ, पानीमा भिजिया भिजियै छ होइन, पानीमा भिजिया भिजियै छ। टायर चाहिँ नि चिल्लु नै भयो होला, त्यति ट्राई गरियो होइन। यस्तो छ हिलो मे, यस्तो छ हिलो यी। आज त यो भनौँ न कन्टेन्ट नै कन्टेन्ट दियो भने जस्तो, के हो के हो भने जस्तो। हजुरहरूलाई भेट्न आएको बिहानदेखिबाट हेटौँडाबाट हिँडेको, यहाँबाट चढ्दै चढेन कि कति देखाउने हिलो। यहाँ
थोरै हाल्यो, आधी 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 चम्चा हाल्यो। यस्तो गरेर पानीले हाल्दैछ।
The next morning.
बिहान टक्क भएको छ, पानी परेको परै छ। गाडीलाई त्यहाँनिर राखेको थियो, यहीँबाट पनि देखिन्छ त। टक्क यो उकालोमा क्या, यो यसको मुनिपट्टि राखिएको थियो। के को कम हुने जस्तो त नि पानी त यस्तै हुन्छ, फेरि एकछिनमा फेरि ठुलो पर्छ, त्यस्तै हुने हो क्या। हजुरबाको अब त्यस्तै छ भनौँ न, पानी च्यापच्याप गरेर खुवाइराखिएको छ होइन। अब राति कुरेर बसियो, कुर्दै अनि बस्दै यसो टाइम पास अब अङ्कलहरूसँग तास खेल्दै बसियो। तर अब यहाँ के छ भन्दाखेरि चिप्लो छ कि बाटो, हेर्नु नि चिप्लो छ है, चप्पल लाएर गयो झन् चिप्लिन्छ। त्यो भन्दा बरु खाली खुट्टा हिँड्थ्यो होइन। लुगा लिनु जानु पऱ्यो कि अरूभन्दा पनि लुगा अब यही लाएर आइएको थियो हिजो राति त्यहीँ गाडी छोडेर ल्याएको थिएन, लुगा त अर्को लुगा त लाउनु पऱ्यो। फेरि यो हिजो त्यसमा भिजा पनि थियो क्या, त्यसले गर्दाखेरि अब गाडी तलतिर गएको छैन नि। टक्क यत्तिकै यति माथि नचढाएको थियो हिजो है। हिजो अँध्यारो म त्यति खासै हजुरहरूले भित्रबाट खिचेको थियो भाइले। यहाँ यस्तो हिलो भएर अब अहिले त पानी परेर पखालियो कि के भयो कि नि, अलिअलि पानीले हेर्नु नि घाँसदेखि नै भएको छ। म चप्पल नलाइकन आएको छु।
पर्दैन
गाडीलाई यहाँ यसरी यहाँनिर हो कि यहाँ भएपछि यहीँ छोडिदिउँ भनेर हिँडेको हामी। पाङ्रा चाहिँ चिप्लै भयो,
माटै माटो बोके त भने तिन पाती माटो बोके
पाङ्रा त्यो टायर त माटोमा के टायर जानु जानु त।
के जान नि यस्तो माटो त कहाँ जान्छ ढुङ्गामा हो र भने।
तर यो यत्तिकोमा त आउनु पऱ्यो जस्तो लाग्छ, कस्तो नआएको हिजो गाडी।
यतिकोमा त आउनुपर्ने हो यो गाडी।
अचम्म लाग्छ क्या मलाई पनि कहिलेकाहीँ त। छोडियो अब धेरै जोर जबरजस्ती नगर्ने होइन, किनभने अब मेन कुरो भनेको क्लच त होइन, फुल लोमै ट्राई गरे हो। अब हिलो बाटोमा चिप्लिने गर्ने, यो फेरि हिलो पनि माटो पनि, यो हिलो माटो र होइन अनि हिउँमा चाहिँ फोर व्हिल फोलो त्यो हुँदो रहेछ क्या, बरु ढुङ्गा सुङ्गा यस्तो यस्तोमा होइन ट्र्याक्सन पाउने ठाउँ, यहाँ त ट्र्याक्सनै पाएन नि त। अब हिलो पुरै पाङ्डा पुरै हिलो त्यो चिप्लो भइसक्यो। हेर्नु त है
आँखा आँसु निकालेर बालेर
त्यो अब आँखा खोल्न खोज्दा खोल्न सक्नु भएको छैन।
आँखा खोलेर बुवा बुवा
बत्ती फेरि बत्ती काटे फेरि यो पानी परे परे यस्तो पानी परे आयो मुसलधारे अहिले त झन्।
पानी परेछ बिजोग छ नि
ए रामहरि झन्डै झन्डै गर्थ्यो, मुढा अब त खाली भएछ नि।
बुवा।
त्यो के अरे त्यो सिरिन्ज जस्तो छैन है हामीसँग, त्यो के त्यो सुई लाउने के
छैन छैन, सुई लाएर के गर्ने,
सुई लाउने होइन, त्यो भयो भने त्यसलाई निकालेर त्यहाँबाट चाहिँ पानी
के पानी खुवाउनुलाई
चोख्न मिल्छ नि, चोख्न मिल्छ नि त।
आँसु निकाले।
हेर्नु है पानी परे परै छ, गाडीलाई यहाँ अड्काइएको छ। यही बाटो हेर्नु बाटो अस्ति पहिरो गएको बेलामा त्यो मलिलो माटो त्यो पानी पर्नुभन्दा अगाडि हालेर रहेछन्। यस्तो छ यो माटो र बाटोको हालत। अहिले त यो हिलो पानीले बगायो हो नि धेरै होइन। बाटोको अवस्था हेर्दाखेरि यति जाबो त जानुपर्ने जस्तो लाग्छ, गएको पनि हो नगएको पनि होइन।
यो चक्का यहाँबाट हालेर यो छेउ त धेरै गेग्रिन्छ कि यो छेउ
यहाँबाट त्यहाँसम्म गयो, त्यहाँ fun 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 नाच्यो क्या। अनि त्यहाँ नाचिसकेपछि त्यहाँनिर नाचेपछि अनि ल भएन भनेर अन्तिम अवस्थामा चाहिँ अनि त्यहीँ छोडिदिएको हिजो राति।
नाचे चाहिँ के कारण नाच्यो भन्दा पानीको मौसमले हिलो भएर
यो यस्तो ग्राभेल भयो भने त गयो नि फेरि। हेर्नु नि,
त्यही त यो त बोकिसक्यो क्या। अब त्यहाँ चक्का हालेर यहाँ छ न तैँले नडराइकन तेरो भाइ त यहाँ चिप्लिने असम्भव नै।
हेर्नु नि, यहाँ त चिप्लिँदै चिप्लिँदैन, चिप्लिने त्यहीँ हो क्या।
मैले
यहाँबाट त जान्छ। अब यहाँ
तैँले यहाँ तैँले हेर्दाखेरि
र अब टक्क लाएर साबेल कोदाली होइन बोकेर हिँड्यो, टक्क लाएर त्यो हिलोलाई चाहिँ गाडीलाई अब यहाँ टाइम पास पनि त गर्नु पर्यो होइन त अङ्कल।
पनि भयो गाडी पनि भयो
अब गाउँभरिका भनौँ न, गाउँभरिको अब छिमेकीहरू वरिपरिका तलतिरका अब थाहा पाएर पानी हेर्नु न पानी अब एकछिन रोकेर फेरि सिम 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 मसिनो पानी, त्यसपछि फेरि एकचोटि ठुलो झरी पानीले त देशभरि नै तहल्का मचाएको छ अहिले पानी।
होइन। यो हामीले चामेल भेट्यौँ,
अङ्कल राखेर गएको थियो होला नि, अनि के थाहा बिचरा।
मैले खोजेँ माथि
र यो टक्क लाएर हजुर जस हजुरबा कुर्ने टन्ने हुनुहुन्छ भनौँ न माथि, त्यो हुनाले गर्दाखेरि अब हजुरबा हेर्ने कुर्ने बसिरहनु भएको छ।
हजुर चाहिँदैन अहिले, चाहियो भने आउला।
हामी चाहिँ गाडीलाई किन किन रातभरि त्यो गरेर राखियो, टक्क ल्याएर होइन राख्नुपर्छ भनेर।
ल ल ल
अब गाडी आउँछ कि आउँदैन भिडियोलाई कन्टिन्यू गर्नु होला, थाहा पाइहाल्नुहुन्छ हजुरले।
स्कर्पियो फस्यो त्यहाँ भँदै अब यो बाटो बनाउनु अब ए अवस्था यस्तो छ, ऊ त्यहाँ ऊ त्यस्तो छ।
बाटो अल्केर बसिरहेछ अगाडि, यस्तो छ। ए यसले हो कि यहाँ त यतिमा, यहाँ त गयो यति, यहाँबाट केही टेन्सन छैन।
अब यसले
अब यहाँबाट सुरु हुने हो कि यहाँबाट
यहाँ नै यहाँ यति हो, यहाँबाट यति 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 तानेपछि
यति हो, यति यहाँ हो कि यो बिचको यति भाग छ नि, यहीँ हो कि नाच्ने भनेको चाहिँ
नाच्ने यो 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 छ नि, यो गेरिङ यहीँ आउँछ के, यसरी यसरी फालेपछि यसरी फालेपछि
आउँछ हो। यो अस्ति नै गलत भयो क्या यो।
यसरी
ल अब यो अब भिडियो खिचिदिने अब सरोज भाइ छैन, त्यो हुनाले गर्दाखेरि अब भिडियो खिचिरहँदैन, अङ्कललाई मात्र जोड दिने कुरो भएन, आफूले पनि गर्नु पऱ्यो नि त होइन।
छैन
तर यहाँ यसो राख्दा हुन्छ क्यारे, यसो राखिदिनु नि त, कतिको देख्नुहुन्छ हजुरले हेर्नु होला। ए हेर्नु नि हिलो आफ्नै मतीले आफ्नै के भने जस्तो हिलामै भएको छ भएको छ। र यति त्यहाँबाट यतिमा हो कि घुमेको भनेको यहाँसम्म त आनन्दले आउँछ अलिकति जोड लगाएर होइन। अनि मेन गाडी आएर नाच्ने भनेको चाहिँ यहीँ हो कि, पछाडिको पाना यहाँ नाच्छ, अगाडिको पाना त्यहाँ नाच्छ, त्यसले गर्दाखेरि नगएको। अब लगभग अब अर्को 10-15 मिनट आधी घन्टा दुःख गरेपछि अनि सक्षम हुन्छ कि हामी गाडी लान भन्ने लागिरहेछ। ग्राभेल ल्याएर नहालिकन एकचोटि ट्राई गर्ने, ग्राभेल हालेर
नहाले
नहाल्ने।
बल्ल यहाँबाट गाडी उकाल्ने पास भयो हाम्रो, पास।
Thanks to uncle भने जस्तो ट्याक्क ल्याइयो होइन, पास गऱ्यौँ
गाडी हामीले पास गऱ्यौँ भाइ, हामीले स्टेरिङको चाहिँ भने जस्तो टक्क भयो, पानी परेछ मुसलधारे।
भयो। र बाटो जस देखिहाल्नु भयो अघि हजुरले होइन, अलिक चिप्लो छ क्या, अनि फेरि यो खुट्टा पनि चिप्लो र हिलो होइन, अनेक नाटक यो गाउँ। अब के गर्नु, बुढाबाउ हजुरबाउ हुन्जेल अब आउनै पर्यो। तर जे होस् अब एडभेन्चर होइन, अब हजुरहरूलाई मेरो च्यानल अब एडभेन्चरसँग रिलेटेड भएको हुनाले एडभेन्चर गर्न रुचाउने मान्छे हो म। मेरो लागि त एडभेन्चर पनि भयो होइन, कन्टेन्ट पनि आयो। त्यो पानी हेरौँ न, पानी अघि एकछिन त्यो गरुन्जेल पानी रोकिएको थियो, फेरि पानी सुरु भयो।